म्यानमारको सैनिक सरकारले कु गरे पछाडि झण्डै 5 वर्षपछि चरणबद्ध रूपमा चुनाव सुरु गरेको छ। तर प्रमुख प्रतिबन्धित राजनीतिक दलहरू, जेलमा रहेका नेताहरूले गृह युद्धका कारण देशको ठूलो भूभागमा मतदान हुन नसक्ने अवस्थाले यो चुनावलाई व्यापक रूपमा नक्कली भन्दै आलोचना गरिरहेका छन्। पश्चिमी देशहरू र युरोपेली संसदले चुनावलाई अस्वीकार गरेका छन् भने आसियान क्षेत्रले राजनीतिक संवाद बिना चुनाव नगर्न आग्रह गरेको छ। सैनिक सरकारले भने चुनाव म्यानमारकै लागि भएको दावी गर्दै आलोचना अस्वीकार गर्दै आएको छ। नागरिकहरूबीच भने चुनावप्रति असन्तुष्टि र बहिष्कारको भावना बलियो देखिएको छ। चुनाव 3 चरणमा एक महिनाभित्र समापन गर्ने गरी भइरहेको छ, जसमा 330 मध्ये 274 क्षेत्रमा चुनाव गरिने भने पनि झण्डै देशको आधा भूभागमा चुनाव हुन नसक्ने अनुमान गरिएको छ। चुनावको नतिजा आउँदो एक महिनाभित्र आइसक्ने खबरमा उल्लेख छ। नयाँ कानून अनुसार चुनावको विरोध वा अवरोध गरेको आरोपमा 200 भन्दा बढी व्यक्तिलाई अभियोग लगाइएको छ।